आदरणीय विश्वासी मण्डली मित्रहरू, जय मसीह। आजको यो सुन्दर साँझमा फेरि पनि हामी परमेश्वरको हजुरीमा छौँ। परमेश्वरले हामीलाई प्रशस्त आशिष, अनुग्रह, निगाह र उहाँको प्रेमले हामीलाई भर्नुभएको छ। प्रेमिलो परमेश्वर, स्वर्गीय सिंहासनको महिमामा योग्य हुनुहुने प्रभु येशू, तपाईँ परमेश्वर आज हामी सबैसँग हुनुहुन्छ अनि तपाईँ, म, मेरो जीवन अनि तपाईँको परिवारहरूसँग परमेश्वर हुनुहुन्छ। आदरणीय विश्वासी मण्डलीहरू, तपाईँहरू कुन ठाउँबाट अनि कुन देश, कुन जिल्लाबाट हाम्रो नियमित प्रार्थनामा सहभागी हुनुभएको छ अनि यो सहभागी हुनुभएको निम्ति तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुभएको होस्। नयाँ विश्वासी मण्डली मित्रहरू, हरेक दिन बेलुकी अनि बिहान जिउँदो परमेश्वरको वचन प्रार्थना नियमित पाउनलाई तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र हामी हाम्रा जति पनि सब्सक्राइबर मित्रहरू हुनुहुन्छ सबैको निम्ति निरन्तर प्रार्थना गरिराखेका छौँ कि तपाईँको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस्, आज हामीले सानो प्रार्थना गरौँ, परमेश्वरको प्रार्थना, परमेश्वरको नाउँलाई उचालौँ अनि प्रभु येशूले हामीलाई सबै कुरामा प्रेम गर्नुभएको छ। आज संसारको बन्धनबाट छुटकारा दिनुहुने परमेश्वरलाई धन्यवाद चढाउँ। यदि तपाईँहरूको पनि प्रार्थना विषयहरू छ भने हामीलाई कमेन्ट गर्नुहोला। हालेलुया, धन्यवाद महान परमेश्वर येशू। सबैजनाले घुँडा टेक्नुहोस् अनि सबैजनाले आफ्ना हातहरू माथि गर्नुहोस् अनि परमेश्वरलाई धन्यवाद चढाउँ। यसै गरी सधैँ निरन्तर परमेश्वरको प्रेममा हामी अगाडि बढाउँ। यस गड जिजस क्राइस्ट प्रभु, होली स्पिरिट, शिखा रिबा मा राखाबा इखा राबा लाबा सान्दा राबाला कोरो रोबोलाबा, होली स्पिरिट येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभु येशू, आज तपाईँले संसारको बन्धनबाट छुटाउनु भएको छ, संसारको कैदबाट तपाईँले छुटाउनु भएको छ, संसारको पछि लागेर संसारको अपवित्रता कुराहरूबाट तपाईँले छुटाउनु भएको छ। तपाईँलाई धन्यवाद छ प्रभु येशू। आज साँच्चीकै परमेश्वर अनि यो सुन्दर साँझमा अनि परमेश्वर तपाईँको हजुरीमा आइकन तपाईँलाई पुकार्न पाउँदा, तपाईँ परमेश्वरको पवित्र नाउँलाई उचाल्न पाउँदा आफैले आफैलाई महान ठान्दछौँ। अनि परमेश्वर आज यो प्रार्थना सुन्नुहुने व्यक्तिलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। अनि तपाईँ परमेश्वरको नाउँमा निको हुन चाहने व्यक्तिहरूले आफ्नो शिरमा हात राख्नुहोस् अनि तपाईँहरू निकोको घोषणा गर्नुहोस्। भन्नुहोस्, प्रभु मेरो टाउकोदेखि खुट्टासम्मको सबै रोगहरू, शरीरको अङ्ग अङ्गमा अनि विभिन्न समस्याहरू आएका सबै जोड्ने दुखाइहरू, टाउको दुखाइहरू, हाड जोड्ने दुखाइहरू, नसाहरूको च्यापिएका, किडनीका समस्याहरू, फोक्सो कलेजोको समस्याहरू, जन्डिस पाइल्सको समस्याहरू, आज हेपाटाइटिसहरू, आज क्षयरोगहरू, औलोहरू, चिसो निमोनियाका रोगहरू येशू तपाईँको नाउँमा हकार्दछु। ब्रेन ट्युमर अनि मानसिक रोग, आज मान्छे धर्मराउने अनि रातिमा निन्द्रामा बोल्ने, निन्द्रामा हट्ने अनि त्यस्तो समस्याहरू येशूको नाउँमा हटिजा भनिकन घोषणा गर्दछु। मेरो यहोवा, म तपाईँलाई धन्यवाद चढाउँदछु। आजको यो असल समयको प्रार्थनालाई तपाईँले सुन्नुभएको छ। आज संसारको विभिन्न पाप, अधर्म अनि संसारको विभिन्न देखासेखीहरूमा तपाईँ डुबिराख्नु भएको छ भने भन्नुहोस्, प्रभु मलाई संसारको अपवित्रता कुराहरूबाट, संसारको लोभ अनि लाचारबाट अनि संसारको मोहदेखि, संसारप्रतिको मायादेखि आज तपाईँले मलाई छुटाउनुहोस्। अनि तपाईँ परमेश्वरको शरणमा आउँदछु अनि तपाईँ परमेश्वरको नाउँमा घुँडा टेक्दछौँ। महिमाको योग्य परमेश्वर, आशिष र अनुग्रहको परमेश्वर प्रभु, तपाईँ त शक्तिशाली परमेश्वर हुनुहुन्छ। हो मेरो परमेश्वर, आज तपाईँको नाउँलाई अनि तपाईँको आशिषलाई अनि तपाईँ परमेश्वरको वचनलाई हामीले मनन गर्दछौँ अनि अध्ययन गर्दछौँ। विश्वको हरेक जिल्लाबाट प्रभु येशू तपाईँ परमेश्वरको नाउँको प्रशंसा भएको होस्। तपाईँ जस्तो अरू कोही छैन। तपाईँको वचनले हामीलाई जीवन दिएको निम्ति प्रभु तपाईँलाई धन्यवाद छ। अनि आजको समयमा तपाईँहरूको निम्ति हामीले प्रार्थना गरेका छौँ। तपाईँहरू आज येशूको नाउँमा अझै पनि संसारको पछि हुनुहुन्छ। संसारका बन्धनहरू, शैतानका बन्धनहरू आज यसै समय तपाईँको जीवनबाट हटिसकेको घोषणा गर्दछु। होली स्पिरिट येशू मसीह, आज पिसाब खराबीका कारण मानिसहरूलाई आफ्नो स्वास्थ्यमा समस्या छ, किडनीमा पत्थरीका कारण मानिसहरूलाई समस्या छ, आज रगतमा विभिन्न किसिमका रोगहरू छन्। आज रगतमा देखिएका सबै खराबी रोगहरूलाई नासरत येशूको नाउँमा हकार्दछु। होली स्पिरिट प्रभु धन्यवाद, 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 धन्यवाद। हालेलुया मेरो परमेश्वर। हो प्रभु येशू मसीह, आज यो प्रार्थना सुन्ने तपाईँको छोरालाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्, तपाईँको छोरीलाई प्रशस्त आशिष दिनुहोस् प्रभु। साना बालकहरूलाई तपाईँको राज्यमा आउन तपाईँले सहायता गर्नुहोस्। हे मेरो यहोवा, तपाईँको अनुग्रह र तपाईँको निगाहले आज हामीलाई भर्नु भएको निम्ति तपाईँलाई धन्यवाद छ प्रभु येशू मसीह। आज कति मानिसहरूले तपाईँ परमेश्वरको वचन पाएका छैनन्। आज परमेश्वरको सुसमाचार नपाउनु भएको व्यक्तिहरूले हो प्रभु तपाईँमा घुँडा टेक्न सक्ने सामर्थ्य दिनुहोस्। हो प्रभु तपाईँमा अगाडि बढ्न सक्ने सामर्थ्य दिनुहोस्। प्रभु तपाईँ परमेश्वरको प्रेम त साँच्चीकै स्वर्गीय प्रेम हो। आज संसारसँगको मित्रतासँग तपाईँ परमेश्वरले हामीलाई छुटाउनु भएको छ। यो संसारमा त छौँ, तर हामी प्रभु येशू तपाईँको वचनमा अनि तपाईँको शक्तिद्वारा छौँ, तपाईँको प्रेमद्वारा छौँ, तपाईँको अनुग्रहद्वारा छौँ। महिमाको योग्य, प्रशंसाको योग्य, आधारको योग्य तपाईँ हुनुहुन्छ प्रभु। आराधनाको योग्य पनि तपाईँ परमेश्वर हुनुहुन्छ। सबैजनाले भन्नुहोस्, प्रभु येशू तपाईँ आराधनाको योग्य हुनुहुन्छ। अनि सबैजनाले भन्नुहोस्, प्रभु येशू तपाईँ महिमाको योग्य हुनुहुन्छ। अनि सबैजनाले भन्नुहोस्, मेरो शरीरबाट आज कमजोरीपन हटिजा। अनि सबैजनाले भन्नुहोस्, मेरो शरीरबाट रोगहरू हटिजा, मेरो परिवारको बेमेल हटिजा, मेरो परिवारको फाटो हटिजा, मेरो परिवारको सबै नकारात्मक सोच विचार आउने आत्माहरू हटिजा, मेरो परिवारमा शान्ति र मेलमिलाप दिनुहोस् भनिकन घोषणा गर्नुहोस्। घुँडा टेकेर अन्तर्बिन्ती हृदय विदारक आफूले रोएर आफूले अन्तर्बिन्ती प्रार्थना गरेको प्रार्थना प्रभु येशूलाई सुनाउनुहोस्। तपाईँले आज तपाईँको जीवनबाट परमेश्वरले प्रार्थना सुन्न चाहनुहुन्छ। तपाईँको जीवनबाट परमेश्वर प्रसन्न हुन चाहनुहुन्छ। तपाईँको जीवनबाट परमेश्वर आज महिमित हुन चाहनुहुन्छ। तपाईँको जीवनबाट परमेश्वरले आज संसारमा धेरै बोट बिरुवाका फलहरू जस्तै तपाईँको जीवनबाट प्रशस्त उहाँले फल फलाउन चाहनुहुन्छ। अनि तपाईँको जीवनबाट परमेश्वरले अनुग्रह प्राप्त भएको घोषणा गर्न तपाईँलाई मद्दत गर्नुहुन्छ। अनि परमेश्वरले तपाईँका घाउ चोटहरूलाई निको पार्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई कुनै पनि अन्धकारबाट तपाईँलाई ज्योतिमा परिवर्तन गर्नुभएको छ। तपाईँ आज अन्धकारमा हुनुहुन्छ भने नडराउनुहोस्, तपाईँसँग ज्योति दिनुहुने परमेश्वर हुनुहुन्छ। आज बेथलेमको गाउँमा जन्मिनु भएको प्रभु येशू, आज चिसो समयमा त्यो गोठमा जन्मनु भएको प्रभु येशू साँच्चीकै यो चिसो समयमा त हाम्रो निम्ति जन्मनु भएको परमेश्वर हुनुहुन्छ। आज तपाईँको निम्ति जन्मिनु भएको परमेश्वर हुनुहुन्छ। आज तपाईँको जीवनमा तपाईँबाट परमेश्वरले प्रशंसा प्राप्त गर्नलाई तपाईँलाई परमेश्वरले सृष्टि गर्नुभएको। आज तपाईँले आफ्नो जीवनबाट, आफ्नो स्वस्थबाट, आफ्नो सम्पूर्ण हृदयबाट, आफ्नो सम्पूर्ण प्राण आत्मा शरीरबाट, आफ्नो सम्पूर्ण मन मस्तिष्कबाट, आफ्नो हृदयको अनन्त स्करणबाट, तपाईँको अङ्ग अङ्गबाट, तपाईँको ओठ जिब्रोबाट परमेश्वरको प्रशंसा हुनुपर्दछ। बाहिरी बर्तावमा होइन, भित्री बर्तावदेखि तपाईँले परमेश्वरको प्रशंसा गर्नुहोस्। भन्नुहोस् सबैजनाले, प्रभु म अधर्मी छु, मलाई पापबाट छुटकारा दिनुहोस्। हे प्रभु मेरो पुकारा सुन्नुहोस्। अनि भन्नुहोस्, प्रभु म पापमा डुबिरहेको छु भने तपाईँले मलाई पापबाट छुटाउनु भएको छ। अनि भन्नुहोस्, प्रभु म एकदमै दलदली हिलोमा रोमलिएको छु, मलाई छुटकारा दिनुहोस्। अनि भन्नुहोस्, परमेश्वर म आज यो दलदलबाट छुट्न चाहन्छु। अनि भन्नुहोस्, प्रभु म तपाईँको नाउँमा हर समय, हर दिन, हर एक छिन होइन, दुई छिन होइन, सधैँभरि मलाई मृत्युले नलगेसम्म, मलाई यस सृष्टिमा तपाईँले राख्नु भएसम्म, म यो पृथ्वीमा रहन्जेलसम्म, मेरो माटोको शरीर फेरि पनि माटोमा नफर्कुन्जेलसम्म परमेश्वर म तपाईँको नाउँको प्रशंसा गर्नेछु, तपाईँको वचनको आधार गर्नेछु। सबैले घोषणा गर्नुहोस् आजै। अनि सबैजनाले यो घोषणा गर्नुहोस्, प्रभुमा सधैँ म आनन्दित गर्नेछु, प्रभुमा म रमाउँदछु, प्रभुमा म घुँडा टेक्दछु, प्रभुमा म सदैव निको हुन चाहन्छु। सबैजनाले यो आशिषको अनुग्रहको प्रार्थनाद्वारा तपाईँको सम्पूर्ण सारा शरीरले शान्ति पाएको छ, शक्ति पाएको छ। येशूको नाउँमा आमेन, आमेन।